नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यसलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्ने गरेका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। कार्बन मोनोक्साइड ग्यासका कारण विश्वभरि लगायत नेपालमा पनि हरेक वर्ष धेरै मानिसको मृत्यु हुने गरेको छ। यो समस्या विशेष गरी जाडोयाममा देखा पर्दछ। कार्बन मोनोक्साइड के हो, यसले किन मानिसको ज्यान लिने गर्छ, यसैबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। मानव स्वास्थ्यलाई प्रभावित पार्ने विभिन्न कारणहरूमध्ये घरभित्र हुने वायु प्रदूषण चौथो स्थानमा पर्दछ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार घरभित्र हुने वायु प्रदूषणका कारण प्रत्येक वर्ष विश्वभरिमा 16 लाख मानिसको मृत्यु हुने गरेको र यसरी मृत्यु हुनेमा महिला तथा बालबालिका प्रमुख रहने गरेको पाइएको छ। नेपालमा हरेक वर्ष काठ, गुइठा, मटितेल जन्य हिटर तथा ब्रिकेट आदि बाल्दा घरभित्र हुने वायु प्रदूषणका कारण मानिसको मृत्यु हुने गरेको समाचारहरू बेला बेलामा सुन्ने गरिन्छ। यस सम्बन्धी निश्चित तथ्याङ्कको भने हामी कहाँ खाँचो रहेको छ। यसरी घरभित्र हुने वायु प्रदूषणबाट nitrogen dioxide, sulphur dioxide, carbon monoxide आदि ग्यास निस्कने गर्दछन्। यिनीहरूमध्ये पनि कार्बन मोनोक्साइड यदि बढी मात्रामा मानिसको सम्पर्कमा आएको खण्डमा प्राणघातक हुन सक्छ। विशेष गरी जाडोयाममा ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा झ्याल ढोका थुनेर कोठाभित्र आगो, ब्रिकेट तथा मट्टीतेलजन्य हिटर आदि बाल्ने हुँदा कार्बन मोनोक्साइड ग्यासका कारण मृत्यु भएका घटनाहरू पनि धेरै हुने गर्दछ। कार्बन मोनोअक्साइड ग्यास रङ, गन्ध र स्वादरहित भएको कारणले गर्दा यो ग्यासलाई मानिसको इन्द्रियहरूले पत्ता लगाउन सक्दैन। बन्द कोठाभित्र ब्रिकेट, कोइला आदि बाल्दा त्यहाँ भएको अक्सिजनको मात्रा बिस्तारै घट्दै गएर कार्बन डाइअक्साइडको सट्टा कार्बन मोनोअक्साइड बन्न जान्छ, जुन ग्यास हाम्रो रगतमा रहेको हेमोग्लोबिनसँग मिलेर कार्बोक्सी हेमोग्लोबिन बनाउँछ। कार्बन मोनोक्साइडको हेमोग्लोबिनसँग संयोजित हुने क्षमता अक्सिजन भन्दा करिब 250 गुणा बढी हुन्छ। जब कार्बोक्सी हेमोग्लोबिनको मात्रा शरीरमा बढी हुन्छ त्यति बेला मानिसको मस्तिष्क सुस्त हुँदै गएर कोमामा पुगी मानिसको मृत्यु समेत हुन सक्दछ। कार्बन मोनोक्साइडको खतराबाट जाडोमा मात्र होइन अरू बेलामा पनि सजग रहनु पर्दछ। घरमा प्रज्वलनशील वस्तुहरू वा विद्युतीय सामग्रीको प्रयोग हुने गर्छ भने तिनीहरूमा चुहावट छ वा छैन राम्ररी जाँच गरिरहनु पर्दछ। दाउरा, गुइठा आदि बालेर गुम्सिएको कोठामा बस्नु हुँदैन। आगो तापिसकेपछि राम्ररी निभाउने बानी बसाल्ने जस्ता सामान्य उपायहरू अपनाएर पनि कार्बन मोनोक्साइडको असरबाट धेरै हदसम्म बच्न सकिन्छ। यो कार्बन मोनोक्साइड ग्यासको असर सम्बन्धी रिपोर्टपछि नागोया प्रोटोकल के हो, यो प्रोटोकल किन हामीलाई आवश्यक छ त, यसबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा।
नागोया अभिसन्धिले के भन्छ भने त्यस्ता हाम्रा स्रोतहरू जान्छन् भने कहाँ गइरहेछ र त्यो खोज र अनुसन्धान अनि सँगसँगै जुन विकासको कुराहरू हामीले रिसर्च र डेभलपमेन्टको कुराहरू गरिरहेछौँ त्यो जोडिएर गएको छ भने बल्ल नागोया अभिसन्धि आकर्षित हुने भयो र यसका प्रावधानहरू त्यसमा जोडिएर आउने भए। त्यसैको लागि नै हामीले हाम्रो क्षमता अभिवृद्धिको कुराहरू गर्न परेको हो, हैन। हाम्रा स्रोतहरू कहाँ गइरहेछन् भन्ने कुराहरू पनि हाम्रो देशको निश्चित सङ्घ संस्थाले त्यसको बारेमा मोनिटरिङ गर्न सक्छ। त्यसकारणले ती खोज अनुसन्धान र विकाससँग नजोडिकन हाम्रा स्रोतहरू गएछन् भने त त्यसमा हामीले केही गर्न सकिएन, त्यो कमोडिटीको रूपमा गए। तर खोज अनुसन्धान र विकासको लागि गए भने त्यसबाट बल्ल हामीले लाभको बाँडफाँडको कुराहरू गर्न सक्ने भयौँ।
जैविक विविधता भन्नाले पृथ्वीका सबै क्षेत्र जस्तै स्थल, जल, समुद्र तथा सिमसारमा रहेका सबै जीवित प्राणी तथा वनस्पति बीच पाइने फरकपन, प्रकार तथा तिनीहरू बीचको अन्तर सम्बन्धलाई जनाउँदछ। तर आजभोलि विविध मानवीय क्रियाकलापहरूले गर्दा नै पृथ्वीमा रहेको जैविक विविधता दिन प्रतिदिन घट्दो क्रममा छ। कुनै पनि देश र क्षेत्रमा पाइने जैविक विविधता उक्त देशका लागि मात्र नभएर सम्पूर्ण मानव जगतकै हितका लागि हुने हुँदा जैविक विविधताको संरक्षणमा विश्व समुदायकै सक्रिय सहभागिताको खाँचो महसुस गरियो। त्यसैले जैविक विविधता संरक्षणका लागि अन्तर्राष्ट्रिय कानुन जैविक विविधता महासन्धि अर्थात् कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीको स्थापना भयो।
प्राकृतिक स्रोतहरू भनेको एउटा देशको मात्रै भन्ने हुँदैन, यो एउटा देशभित्र रहेका त्यो जनसङ्ख्याको मात्रै नभएर सम्पूर्ण मानव जगतको लागि नै काम लाग्ने कुराहरू हुन् यसको सदुपयोग। त्यस कारणले विश्व समुदायले के रियलाइज गर्यो भने यो अब प्राकृतिक स्रोतको यसरी दोहन हुन थाल्यो भने भरे हाम्रो भविष्यको पिँढीलाई केही पनि रहँदैन र अहिले हामीलाई पनि यसको सदुपयोग गर्न सक्दैनौँ भन्ने रियलाइज गरेर उनीहरूले 1992मा यो संयुक्त राष्ट्र सङ्घको वातावरण तथा विकास सम्मेलन भएको थियो, त्यहाँ उनीहरूले यो महासन्धिको कुराहरू उठाए। यो 1992 ब्राजिलको रियो दे जेनेरियोमा, यसलाई रियो दे जेनेरियो सन्धि भनेर पनि चिनिन्छ। अहिलेसम्म नेपाल यो विश्वमै नेपाल लगायत 1996वटा यसका पक्ष राष्ट्र भइसकेका छन् यस महासन्धिको। र यस महासन्धिको जुन जैविक विविधता महासन्धि हामीले भन्छौँ, यस महासन्धिका तिनवटा उद्देश्य छन् वास्तवमा। त्यो पहिलो उद्देश्य के हो? जैविक विविधताको संरक्षण गर्ने एउटा पहिलो उद्देश्य। दोस्रो उद्देश्य भनेकै जैविक विविधताका अवयव भन्छ, कम्पोनेन्टहरू, डिफ्रेन्ट कम्पोनेन्टहरू छन्, त्यसको उपयोग गर्ने, फेरि सदुपयोग गर्ने। यसको एउटा त संरक्षण गर्ने भयो पहिलो भनेको, दोस्रो यो पहिलो भनेको जैविक विविधताको संरक्षण र दोस्रो भनेको जैविक विविधताका अवयवहरू, कम्पोनेन्टहरूको सदुपयोग। र तेस्रो भनेको जैविक विविधता जुन भनिएको छ आनुवंशिक स्रोत, जैविक विविधता भनेको आनुवंशिक स्रोत हो, आनुवंशिक स्रोतमा को पहुँच र त्यसबाट आउने जुन लाभको समन्वयिक बाँडफाँड भनेर यसरी तिनवटा यसका उद्देश्यहरू छन्।
यसरी संयुक्त राष्ट्र सङ्घीय जैविक विविधता महासन्धि पारित भएपछि उक्त महासन्धिको तेस्रो उद्देश्यलाई सम्बोधन गर्न सन् 2010मा नागोया अभिसन्धि अर्थात् नागोया प्रोटोकल पारित भएको थियो।
जैविक विविधता महासन्धिको तीनवटा उद्देश्यहरूमध्ये एउटा चाहिँ जैविक विविधताको संरक्षण, त्यसको उपयोग र यसको तेस्रो उद्देश्य भनेको ती जैविक विविधतासँग को पहुँच र त्यसको उपयोगबाट आउने लाभको बाँडफाँडको कुराहरू भन्ने जुन जैविक विविधता महासन्धिको तीनवटा उद्देश्यहरू हो। यही तेस्रो उद्देश्य प्राप्त गर्नको लागि यो सन् 2010मा जापानको नागोया भन्ने सहरमा यो जैविक विविधता महासन्धिका पक्ष राष्ट्रहरूको बिचमा एउटा सम्मेलन भएको थियो र त्यो सम्मेलनबाट जैविक विविधता महासन्धिको तेस्रो उद्देश्य पुरा गर्नको लागि एउटा अर्को अभिसन्धि आयो, त्यसलाई हामीले नागोया अभिसन्धि भनेर भन्छौँ।
मेन भनेको सिबिडी महासन्धि भयो, त्यस अन्तर्गतको तेस्रो हो यो अभिसन्धि हो। त्यस कारणले यसबाट निक्लने स्रोतबाट निक्लने पाइने जुन हाम्रा जैविक स्रोतहरू छन्, आनुवंशिक स्रोतहरू, त्यसबाट पाइने लाभको समन्वयिक बाँडफाँडको लागि समुचित बाँडफाँड, यसमा पहुँच पनि दिनु पर्यो र त्यसबाट आउने लाभको समन्वयिक बाँडफाँड जुन छ यसको बारेमा यो नागोया प्रोटोकलले यो डिल गर्ने गर्दछ।
यस अभिसन्धिले स्थानीय स्तरमा स्रोतबाट आउने लाभको बाँडफाँड सम्बन्धी नीतिगत धारणासहित अन्तर्राष्ट्रिय रूपमै पक्ष राष्ट्रहरूलाई आह्वान गरेको थियो। जैविक विविधताको संरक्षण, समुचित उपयोग तथा यसबाट प्राप्त लाभको बाँडफाँड सम्बन्धी अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रूपमा विशेष महत्त्वका साथ छलफल हुँदै आएको छ।
हामी भन्ने गरेका छौँ जैविक विविधतामा नेपाल एकदमै धनी छ भनेर। संरक्षणको हिसाबले पनि हामी धेरै अगाडि छौँ, विश्वमा नै एक प्रकारले हामी नमुना देशमा पनि पर्छौँ। यसको उपयोग पनि हरेक तरिकाले भइरहेछ। तर हामीले यहाँ कुरा गर्न खोजेको यो हाम्रा आनुवंशिक स्रोत र त्योसँग सम्बन्धित परम्परागत ज्ञानको हो। यसलाई म थोरै व्याख्या गर्न चाहन्छु। यो कस्तो भन्नुहुन्छ भने हामी कहाँबाट अहिले पनि हाम्रा जडीबुटीहरू निकासी भइरहेछन्।
हैन, ती जडीबुटीहरू विद्यमान कानुनी प्रावधानहरूलाई टेकेर नै निकासी भइरहेछन्। जस्तै वन ऐनहरू छन्, नियमावलीहरू छन्, व्यापारीहरूले निश्चित रकम राजस्वको रूपमा तिर्नुहुन्छ, तिनीहरू गइरहेछन्। तर यहाँ प्रश्न के हो भने तिनी जैविक स्रोतहरू यो दैनिक उपभोगको सामग्रीको रूपमा अथवा यो कमोडिटीको रूपमा निकासी भइरहेछन्, त्यसमा रिसर्च र डेभलपमेन्टको कुराहरू जोडिएको छैन। तिनीहरू उपभोग्य सामग्रीको रूपमा नै निर्यात भइरहेछन्। हामीले जुन स्रोतहरूमाथि रिसर्च र डेभलपमेन्ट जुन अनुसन्धान र विकासको कुराहरू जोड्न खोजिरहेछौँ, त्यहाँनिर बल्ल यो नागोया अभिसन्धिको कुराहरू आकर्षण हुन्छ। मैले यहाँ भन्न खोजेको के हो भने मानव कुनै हाम्रा स्रोतहरू लिएर कुनै अनुसन्धान केन्द्रहरूले अथवा अनुसन्धान संस्थाहरूले अथवा वैज्ञानिकहरूले त्यसमाथि खोज अनुसन्धान गरेर कुनै नयाँ प्रोडक्ट उत्पादन गर्न चाहन्छन् भने त्यहाँनिर नागोया अभिसन्धि आकर्षण हुन्छ।
विज्ञान प्रविधि मार्फत देश विकासका लागि कार्यरत विभिन्न निकाय अलावा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो स्थापना कालदेखि नै जैविक विविधता सम्बन्धी विभिन्न अध्ययन अनुसन्धानहरू गर्दै आएको छ।
पहिला पहिला के हुन्थ्यो, नागोयाका प्रोटोकल नआउँदै धनी देशहरूले गरिब देशमा आएर त्यहाँसँग सम्बन्धित समुदायसँग सम्पर्क गरेर उनीहरूले अनुसन्धान गर्थे। त्यसरी अनुसन्धान गर्दाखेरि त्यहाँबाट आउने लाभको जुन समुचित बाँडफाँड व्यवस्थित तरिकाले नहुन पनि सक्थ्यो र भइरहेको पनि थिएन। तर नागोया प्रोटोकल आइसकेपछि अब हामीले राष्ट्रिय रूपमा हाम्रो कानुन हुन्छ, त्यो कानुनले कसरी लाभको बाँडफाँड गर्ने, कसरी दाता राष्ट्रलाई पहुँच दिने र हाम्रो त्यसमा कर्तव्य के हुन्छ, हामीले के लाभ पाउँछौँ भन्ने कुरो क्लियर गर्छ। त्यहाँ नासले अहिले गरिराखेकै अनुसन्धानहरू के हुन् भने हाम्रा स्रोतहरू के के छन्, कस्ता कस्ता स्रोतहरू छन्, त्यो ज्ञानसँग र सम्बन्धित स्रोतहरूको वास्तविक रूपमा हामीले जुन अनुसन्धान, आधुनिक अनुसन्धान जुन यो हुन सकेका छैन, त्यो आधुनिक अनुसन्धान हामीले गरिरहेका छौँ। अब अहिले त प्रमुख कुरा, अर्को प्रमुख कुरा भनेको हामीले अभिलेखीकरण पनि गरिरहेका छौँ, जुन महत्त्वपूर्ण कुरा छ।
जैविक विविधता पहिचान, संरक्षण तथा उपयोगका क्षेत्रमा हामी कहाँ परम्परागत ज्ञान तथा जानकारीहरू मात्रै प्रयोगमा आएका छन्। मानव हितका लागि वनस्पति लगायत वन्यजन्तुहरूका रासायनिक एवं भौतिक गुणहरूका साथै वैज्ञानिक खोज अनुसन्धानलाई अझै विस्तृत गर्नु आजको टटकारो आवश्यकता देखिन्छ। नास्टमा भइरहेका अनुसन्धानले नागोया अभिसन्धिलाई कसरी सहयोग गर्न सक्दछ?
नासले अहिले गरेका जुन अनुसन्धानहरू छन् विभिन्न मोलिकुलर लेभलमा अथवा केमिकल लेभलमा जुन विभिन्न ल्याबहरूले गरिरहेका अनुसन्धानहरूले अभिलेखीकरण एउटा प्रमुख पक्षको रूपमा राखिएको छ, जुन उद्देश्यको रूपमा डकुमेन्टेसनै हुनु पर्यो, होइन, क्यारेक्टराइजेसनै हुनु पर्यो। यार्सा गुम्बा भन्दा यार्सा गुम्बा कति किसिमका ढुसीहरू छन्, यार्सा गुम्बामा कति किसिमका किराहरू छन्, अनि हामीसँग कति प्रकारका यार्सा गुम्बा छन् भन्ने कुरा हामीले मोलिकुलर लेभलमा पनि डकुमेन्टेसन हुनु पर्यो, साथसाथै एउटा केमिकल लेभलमा पनि हुनु पर्यो। यो दुइटै हुन त दुइटै केमिकल हो, तथापि अहिले विकसित देशहरूमा जुन किसिमको आधुनिक अनुसन्धानहरू भइरहेछ त्योसँग मिल्ने गरेर हुनु पर्यो नि हामीसँग। त्यो अभिलेखीकरण प्रथम हो हाम्रो उद्देश्य। र दोस्रो भइरहेको जुन ज्ञान छ त्यसलाई स्ट्यान्डर्डाइज गर्ने। कुनै जडीबुटी मानौ एकदमै उपयोगी छ भनेर समुदायले भन्नुहुन्छ, त्यही अनुसार उपयोग गर्नु भएको छ भने त्यो वास्तविक रूपमा साइन्टिफिक रूपमा हामीले प्रुभ गर्ने, स्ट्यान्डर्डाइज गर्ने हो, त्यो दोस्रो काम भइरहेछ। यी दुवै कामले नागोयाका प्रोटोकललाई जुन अब इम्प्लिमेन्ट हाम्रो नेपाल सरकारले कानुन बनाइसकेपछि नेपाल सरकारले नागोया प्रोटोकल कार्यान्वयन गर्नलाई अत्यन्तै सहयोगी सिद्ध हुन्छन्, उनीहरूको योगदान ठुलो हुनेछ, भूमिका ठुलो हुनेछ भन्ने हामीले महसुस गरेका छौँ।
जैविक स्रोत मानव जातिको जीविकोपार्जन, परम्परा तथा संस्कारसँग अन्तर सम्बन्धित छन्। परापूर्वकालदेखि नै हिमालय क्षेत्रका बासिन्दा जैविक स्रोतमाथि पूर्ण रूपमा आश्रित हुँदै आफ्नै परम्परागत ज्ञान तथा सिपले यसको दिगो संरक्षणमा लागि परेका छन्। तर वर्तमान भौतिक विश्व परिवेशमा यस्ता परम्परागत ज्ञान तथा सिप लोप हुँदै गएको अवस्थामा नागोया अभिसन्धि लगायत राष्ट्रिय कानुन निर्माणले ती परम्परागत स्रोत तथा ज्ञान संरक्षणमा टेवा पुग्ने आशा गर्न सकिन्छ।
अब हामी कहाँ यस्ता व्यापारिक प्रयोजनको लागि उपलब्ध थुप्रै जडीबुटीहरू छन्। जडीबुटी सँगसँगै अरू जुन जैविक विविधताको दृष्टिकोणले हामी धनी छौँ, त्यो जैविक विविधता अथवा बायोडाइभर्सिटी, बायोलोजिकल रिसोर्सेस अथवा जेनेटिक रिसोर्सेस जे भने पनि ती स्रोतहरूमाथि खोज अनुसन्धान भएर कुनै नयाँ कुराहरूको विकास भयो भने त्यसबाट हामीले जुन जैविक विविधता महासन्धिका तीनवटा उद्देश्यहरू थिए त्यो उद्देश्य प्राप्ति गर्नको लागि यसले ठुलो योगदान पुर्याउन सक्छ। त्यसको लागि हाम्रा स्रोतहरूमा जुन सम्भावित व्यापारिक प्रयोजनको लागि जान सक्ने त्यस्ता स्रोतहरू हुन्, तिनीहरूको खोज अनुसन्धान नै हुनुपर्छ। पहिलो कुरा चाहिँ खोज अनुसन्धान सँगसँगै जति पनि नेपालमा काम गर्ने सङ्घ संस्थाहरू छन् अथवा सरोकारवालाहरू छन्, उहाँहरूको क्षमता विकासको कुराहरू हामीले गर्नुपर्छ। पहिलो चरणमा क्षमता विकास भयो भने हामीले बल्ल थाहा पाउँछौँ कि यसको सम्भावना कहाँ कहाँ रहेछ भनेर। त्यसकारण क्षमता विकासमा हामीले धेरै काम गर्नुपर्नेछ र क्षमता विकास भनेको जस्तै नास जस्तो संस्थाको रिसर्च गर्ने क्यापासिटीको कुराहरू हुन्छ, यहाँ चाहिँ अत्याधुनिक मेसिनहरू को उपलब्धताको कुराहरू हुन्छ। त्यसकारणले हामीले देशभित्रै पनि यो खोज अनुसन्धानको कुराहरू गरेर नयाँ जुन अघि मैले विकासको कुरा भने, विकासमा चाहिँ खाद्य सामग्री अथवा सिँगारका सामग्रीहरू अथवा औषधिहरू यस्तो जुन प्रोडक्टहरूको विकास हुन्छ त्यो भयो भने हाम्रा स्रोतहरूको पनि दिगो सदुपयोग हुन्छ र यसरी नै हामी अगाडि बढ्न सक्छौँ।
जनगणना 2011 अनुसार नेपालमा करिब 125 जात जाति तथा समूहको बसोबास छ भने करिब 110 भन्दा बढी भाषाभाषी छन्। यी प्रत्येक जात जातिभित्र आफ्नै परम्परा र संस्कृति विद्यमान छन्। प्रत्येक परम्परागत कुनै न कुनै रूपमा जैविक विविधता गाँसेको पाइन्छ। परम्परागत ज्ञान, सिप तथा प्रविधिको अहिले पनि उत्तिकै महत्त्व रहेको छ, तर यस्ता पारम्परिक ज्ञानलाई नीति निर्माणमा समावेश गरेको देखिँदैन। यिनै पारम्परिक ज्ञान तथा स्रोत उपयोग गरेर विभिन्न नाफामूलक संस्थाले जैविक स्रोतबाट धेरै आम्दानी गरेको पाइएको छ, तर त्यो आम्दानीको थोरै भाग पनि स्थानीय स्तरमा वा परम्परागत ज्ञान भएका व्यक्तिसम्म पुग्न सकेको छैन।
खोज अनुसन्धान गर्दै गइसकेपछि त्यसबाट निश्चित काम भइसकेपछि त त्यो चाहिँ खोज अनुसन्धानबाट कुनै नयाँ चिज बनेर बजारमा जान्छ। बजारमा गइसकेपछि त्यो कम्पनीहरूले जुन बजारीकरण गरेर हुन्छन् उनीहरूले निश्चित आम्दानी प्राप्त गर्छन् र त्यो आम्दानी बाँडफाँडको क्रममा फेरि दुई पक्षहरू बसेर त्यहाँ चाहिँ आपसी समझदारीमा सम्झौताहरू हुन्छन्, हैन? कति प्रतिशत लाभको बाँडफाँड गर्ने, हैन, कम्पनीले कति प्रतिशत राख्ने, खोज अनुसन्धान गर्ने सङ्घ संस्थाहरूले कति प्रतिशत राख्ने र जुन स्रोतहरूको उत्पत्ति स्थल हो, हैन, त्यहाँसम्म कति प्रतिशत लाभ पुर्याउने भन्ने कुराहरू हुन सक्छन्। र यो लाभको कुरा गर्दा यो मौद्रिक र गैर मौद्रिक जुन पैसा मात्रै प्राप्त गर्ने खालको लाभको कुरा पनि हुनसक्छ र पैसा नभएर क्षमता अभिवृद्धि गर्ने अथवा कुनै खालको विकासको कुराहरू गर्ने, हैन, प्रयोगशाला स्थापनाको कुरा गर्ने, यस्ता यस्ता कुराहरू मार्फत पनि लाभ भित्राउन सकिन्छ। यसमा चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ। यो बाहिर देशहरूमा कुनै कुनै देशहरूमा धेरै नै काम भइसकेको छ भने नेपालमा हामी भर्खरै सुरुवाती चरणहरूमा छौँ।
त्यसैले जैविक स्रोतमाथिको पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी तथ्यलाई दृष्टिगत गर्दै जैविक विविधता महासन्धि अन्तर्गत नागोया अभिसन्धिले परम्परागत ज्ञानको अभिलेखीकरण तथा स्थानीय स्तरमा लाभ बाँडफाँड सम्बन्धी नीतिगत धारणासहित अन्तर्राष्ट्रिय रूपमा पक्ष राष्ट्रहरूलाई आह्वान गरेको देखिन्छ र नेपालले यसै अनुरूप सन् 2017मा नागोया अभिसन्धिलाई अनुमोदन गरेको थियो, जस अनुरूप लाभको बाँडफाँड सम्बन्धी राष्ट्रिय कानुनी प्रावधानहरू नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले तयार गरिरहेको छ। यस अभिसन्धिलाई अनुमोदन गर्ने नेपाल विश्वको 101औं राष्ट्र बनेको छ।
नेपाल सरकार केही समय अगाडि नै, धेरै त भएको छैन, केही समय अगाडि मात्रै यो नागोया अभिसन्धिको पक्ष राष्ट्र भएको छ। पक्ष राष्ट्र भइसकेपछि नेपाल सरकारको आफ्नै त्यो दायित्व पनि हुन्छ यसका प्रावधानहरूलाई कार्यान्वयन गर्ने भन्ने। अहिले चाहिँ हामीले पहिला उल्लेख गरे जस्तै नेपालमा एउटा कानुन बन्दैछ, त्यो चाहिँ मुख्य एउटा खुट्किलो हो। त्यो कानुन बनिसकेपछि हामीले अगाडि बढ्न हामीलाई सजिलो हुन्छ।
त्यो सँगसँगै अहिले चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत यो विभिन्न निकायहरूको सरोकारवालाहरूको जुन क्षमता अभिवृद्धिको कुराहरू हुँदैछ। नागोया अभिसन्धि भनेको के हो, यसबाट नेपाललाई के फाइदा हुन्छ, स्थानीय समुदायलाई के फाइदा हुन्छ, यसलाई कसरी कार्यान्वयन गर्ने हैन, यो चाहिँ हाम्रा स्रोतहरूमाथि जुन प्रयोगकर्ता हो बढी विदेशी हुन सक्लान्, तिनीहरू कसरी आउँछन्, तिनीहरूले कसरी प्रक्रिया पुरा गर्छन्, हामी त्यो प्रक्रियामा कहाँनिर कसरी सामेल हुन सक्छौँ, स्थानीय समुदायको त्यो बेला भूमिका के हुन्छ, विभिन्न निकायहरू हुन्छन् यो प्रक्रिया कार्यान्वयनको बेलामा। त्यो कुराहरू सुनिश्चितता गर्नको लागि विभिन्न क्षमता अभिवृद्धिका कामहरू भइरहेछन्, विभिन्न दस्तावेजहरू प्रकाशनको कुराहरू भइरहेछन्, ताकि पछि काम गर्ने जुन स्रोत व्यक्तिहरू छन्, समुदायमा काम गर्ने उहाँहरूले प्रयोग गर्न सकुन् भन्ने हिसाबले त्यस्ता खालका प्रकाशनका कामहरू पनि भइरहेछन्। जस विगत 3-4 वर्षदेखि यो प्रक्रिया अलिकति द्रुत गतिमा अगाडि बढेको स्थिति छ।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। यस कार्यक्रमलाई यहाँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।